तव कथामृतं तप्तजीवनं कविभिरीडितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति ये भूरिदा जनाः। श्री रामकृष्ण वचन सुधा, अनुच्छेद 7, परिच्छेद 26। पञ्चवटीमा कीर्तनानन्द। दिनको तेस्रो प्रहरमा भक्तजनहरू पञ्चवटीमा बसेर कीर्तन गरिरहेका छन्। श्री रामकृष्ण पनि उनीहरूसँग मिसिन जानुभयो। भक्तहरूसँग मातृनाम सङ्कीर्तन गर्दै आनन्दमा मग्न भइरहनु भएको छ। गीतको भावार्थ, श्यामा आमाको चरणरूपी आकाशमा मनको चङ्गा उडिरहेको थियो। कलुष वायुले गर्दा त्यो चक्कर खाएर खस्यो। मायाको कन्ना गरुङ्गो भयो। मैले त्यसलाई फेरि उठाउन सकिनँ। स्त्री पुत्रादि रूपी धागोमा अल्झिएर चङ्गा च्यातियो। त्यसको ज्ञानरूपी टाउको भाग अलग भएको छ। उठाउँदा नै खसिहाल्छ। जब टाउको नै रहेन त त्यो कसरी उड्न सक्छ? साथका 6 जना मानिसहरूको विजय भइदियो। त्यो भक्तिको धागोले बाँधिएको थियो। खेल्नका लागि आउन साथै यो भ्रम सवार भयो। नरेशचन्द्रलाई यसरी रुनु र हाँस्नुभन्दा त नआउनु नै बेस थियो। फेरि गीत हुन लाग्यो। गीतका साथै नै मृदङ्ग करताल बज्न थाले। श्री रामकृष्ण भक्तहरूसँग नाचिरहनु भएको छ। गीतको भावार्थ, मेरो मनमा हुरी श्यामापद नीलकमलमा मस्त भयो। कामादि फूलहरूमा जति पनि विषय मधु थिए सबै तुच्छ भए। चरण काला छन्, मौरी पनि कालो छ। कालोसँग कालो मिसिन मिल्यो। पञ्चतत्व यस्तो तमासा देखेर भागे। कमलाकान्ताको मनको आशा यति दिनपछि पूर्ण भयो। सुख दुःख दुवै बराबर भए। केवल आनन्दको सागर उर्लिरहेछ। कीर्तन भइरहेछ अनि भक्तहरू गाइरहेछन्। भावार्थ, श्यामा आमाले एक कल बनाउनु भएको छ। 3.5 हाते कलभित्र उहाँ नाना थरीका रङ्ग देखाइरहनुहुन्छ। उहाँ आफै कलभित्र पसेर कलको डोरी समाती त्यसमा घुमाउने गर्नुहुन्छ, त्यसलाई घुमाउने गर्नुहुन्छ। कल भन्छ, म आफै घुम्छु। ऊ यो जान्दैन कि कसले उसलाई घुमाइरहेछ। जसले कललाई चिनेको छ उसलाई कल हुनुपर्ने छैन। कुनै कुनै कलको भक्तिरूपी डोरीमा श्यामा आमा स्वयं पनि बाँधिनु भएको छ। भक्तहरू आनन्द मनाउन लागे। जब केही बेरका लागि भक्तहरूले कीर्तन बन्द गरे तब श्री रामकृष्ण उठ्नुभयो। अझै पनि यताउता धेरै भक्तहरू छन्। श्री रामकृष्ण पञ्चवटीबाट आफ्नो कोठातिर गइरहनु भएको छ। मास्टरसँगै छन्। वकुल वृक्षको फेदमा आइपुग्दा उहाँको त्रैलोक्यसँग भेट भयो। उनले प्रणाम गरे। श्री रामकृष्ण त्रैलोक्यसँग, पञ्चवटीमा ती मानिसहरू गाइरहेका छन्, एकचोटि गएर हेर त। त्रैलोक्य, म त्यहाँ गएर के गरौँ? श्री रामकृष्ण, किन हेर्दाको आनन्द पाउँछौ? त्रैलोक्य, एकचोटि हेरेर आएँ। श्री रामकृष्ण, राम्रो, ठिक छ। अनुच्छेद 8। श्री रामकृष्ण र गृहस्थ धर्म।
5:30 वा 6 बजेको समय छ। श्री रामकृष्ण भक्तहरूसँग आफ्नो कोठाको दक्षिण पूर्वपट्टिको भरन्डामा बस्नुभएको छ। भक्तहरूलाई हेरिरहनु भएको छ। श्री रामकृष्ण केदार आदि भक्तहरूसँग, जो संसार त्यागी छ उसले त ईश्वरको नाम लिने नै छ, उसको अरू अर्को काम कामै छैन। ऊ यदि ईश्वरको चिन्तन गर्छ भने त्यसमा आश्चर्यको कुरा के छ? ऊ यदि ईश्वरको चिन्तन गर्दैन भने, यदि ईश्वरको नाम लिँदैन भने मानिसहरू उसको निन्दा गर्नेछन्। संसारी मानिस यदि संसारको नाम जप्छ भने त बुझ, उसमा ठुलो पुरुषत्व छ। हेर, राजा जनक ठुला पुरुष थिए। उनी दुईवटा तरबार चलाउँथे, एउटा ज्ञानको र अर्को कर्मको। एकातिर पूर्ण ज्ञान थियो र अर्कोतिर उनी संसारको काम गरिरहन्थे। बिग्रिएकी आइमाई घरको सबै कामकाज निकै खुबीसँग गर्छे, तर ऊ सदा आफ्नो प्रेमी पुरुष चिन्तामा रहन्छे। साधु सङ्गतको सधैँ आवश्यकता छ। साधुले ईश्वरसँग भेटाइदिन्छन्। केदार, हो हजुर, महापुरुषको हो हजुर, महापुरुष जीवहरूको उद्धारका लागि आउँछन्। रेलगाडीको इन्जिनको पछाडि कति डिब्बाहरू बाँधिएका हुन्छन्, तर त्यसले सबैलाई तानेर लैजान्छ। अथवा जस्तै नदी या तलाउ कति जीवहरूको तिर्खा मेटाउँछन्। क्रमशः भक्तहरू घर फर्कन लागे। सबैले श्री रामकृष्णलाई साष्टाङ्ग प्रणाम दण्डवत गरे। भवनाथलाई देखेर श्री रामकृष्णले भन्नुभयो, तँ आज नजा, तँ जस्तालाई देख्न साथै उद्दीपन भएर आउँछ। भवनाथ अहिले संसारी भएका छैनन्। उमेर 19-20 वर्षको थियो होला। गोरो रङ, सुन्दर शरीर। ईश्वरको नामले आँखामा आँसु आउँछ। श्री रामकृष्ण उनलाई साक्षात् नारायण देख्नुहुन्छ। ओम निरञ्जनं नित्यम् अनन्तरूपं भक्तानुकम्पाधृतविग्रहं वै ईशावतारं परमेशमीड्यं तं रामकृष्णं शिरसा नमामि।